हेलो साथीहरू, नमस्ते। तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। एसईई सकियो होइन त?
अरे हाँ भाई हाँ।
अब एसईई पछि कुन कलेज पढ्ने भनेर अलमलमा हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। आजको यस भिडियोमा हामी तपाईको सपनाको कलेज खोज्न मद्दत गर्नेछौँ। नेपालका टप 10 बेस्ट कलेजको लिस्ट लिएर आएका छौँ। यदि तपाईले यो कलेजमा एडमिसन पाउनुभयो भने तपाई आफै भन्नुहुन्छ, वाह, मेरो त यहाँ भविष्य नै बन्छ।
बदल बदल भाइ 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 मेरा भाइ।
त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ है त। क्षेत्रफलको आधारले हाम्रो देश नेपाल सानो भए पनि यहाँ कलेजको भिड छ। कुनै कलेजको नतिजा गजब छ त कुनैको सुविधा लोभ लाग्दो छ त कुनैको नाम सुन्दा नै स्टार बन्न मन लाग्छ। हामीले यहाँ ती 10 कलेज छानेका छौँ जहाँ पढेपछि तपाईको जिन्दगी वाउबाट सुपर वाउ हुन्छ। साइन्स पढ्ने होस् वा म्यानेजमेन्ट, ल पढ्ने होस् वा ह्युमेनिटिज नै, यी कलेजले तपाईलाई हिरो बनाउँछन्। नेपालमा सयौं कलेज छन्, तर कुन चाहिँ तपाईको लागि सही हो त? हामीले यहाँ शैक्षिक गुणस्तर, सुविधा र विद्यार्थीको सफलताका आधारमा टप 10 कलेज छानेका छौँ। तयार हुनुहुन्छ त आफ्नो सपनाको कलेज खोज्नलाई? नम्बर 10, डिएभी कलेज जाउलाखेल। सुरु गरौँ डिएभी कलेजबाट। यो ललितपुरको शान्त ठाउँमा छ र साइन्स र म्यानेजमेन्टको राम्रो पढाइ हुन्छ। यहाँको पास रेट नै औसतमा 85% को आसपास छ र विद्यार्थी यहाँको शान्त वातावरणमा मन पराउँछन्। यदि तपाईलाई शान्त वातावरण मनपर्छ भने यो कलेज तपाईकै लागि हो। Number 9, National College of Computer Studies Kathmandu अर्थात् एनसिसिएस। नवौं स्थानमा छ एनसिसिएस। यो कलेज IT र कम्प्युटर साइन्समा फोकस गर्छ। यहाँबाट पास हुने दर करिब 82% छ भने प्राविधिक क्षेत्रमा रुचि राख्नेहरूको लागि यो राम्रो विकल्प हो। Number 8, Saint Mary's High School Lalitpur. आठौं स्थानमा छ सेन्ट मेरिज। यो कलेज विशेष गरी छात्राको लागि लोकप्रिय छ। यहाँको शैक्षिक नतिजा 90% को आसपासमा छ र अनुशासन नै यहाँको बलियो पक्ष हो। नम्बर 7, मेगा कलेज बबरमहल। सातौं स्थानमा छ नेपाल मेगा कलेज बबरमहल। यो कलेजमा साइन्स, म्यानेजमेन्ट र ल पढाइ हुन्छ। यहाँको औसत पास रेट नै 88% छ। आधुनिक सुविधाले विद्यार्थीलाई यस कलेजमा आकर्षित गरिरहेको छ। लिस्टको नम्बर 6 मा रहेको छ लिटल एन्जल कलेज ललितपुर अर्थात् एलए। छैटौं स्थानमा रहेको छ लिटल एन्जल कलेज। यो कलेज स्कुलदेखि नै राम्रो छ र प्लस 2 मा पनि राम्रै छ। यहाँको पास प्रतिशत नै 85% को आसपास छ र ठुलो क्याम्पस नै यहाँको विशेष विशेषता हो। 200 प्लस बसहरू छन् र ठुल्ठुला बास्केटबल ग्राउन्ड र फुटबल ग्राउन्ड पनि यस कलेजमा छ। पाँचौं स्थानमा रहेको छ बुढानीकण्ठ स्कुल काठमाडौँ। यो कलेजले प्लस 2 लेभलमा साइन्स र म्यानेजमेन्टलाई उत्कृष्ट रूपमा पढाइ गराउँछ। यहाँको पास रेट 92% को आसपास छ भने काठमाडौँको शान्त हरियाली क्षेत्रमा रहेको यो कलेजले होस्टेलको पनि सुविधा दिन्छ र यहाँको कडा अनुशासन र गुणस्तरीय शिक्षकहरूले विद्यार्थीलाई सधैँ सधैँ अगाडि बढाउनुहुन्छ। यो नै यहाँको विशेष विशेषता हो। नम्बर 4, काठमाडौँ मोडल कलेज अर्थात् केएमसी बागबजार। चौथो स्थानमा रहेको छ केएमसी कलेज। यो कलेजमा साइन्स, म्यानेजमेन्ट र ल पढाइ हुन्छ। यहाँको पास रेट नै 90% छ। यस कलेजको सुविधाजनक स्थानले गर्दा विद्यार्थीलाई आकर्षित गरेको छ। Number 3, Global College of Management Mid Baneshwar. तेर्सो स्थानमा रहेको छ ग्लोबल कलेज। म्यानेजमेन्ट पढ्न चाहनेहरूको लागि यो कलेजभन्दा बेस्ट कलेज नेपालमा पाउन गाह्रो छ। यहाँको पास रेट 90% को आसपासमा छ र व्यवहारिक शिक्षामा यो कलेजले विशेष जोड दिने गर्छ। अनि यो कलेजमा तपाईँ पढ्नुभयो भने महानायक राजेश हमाल तपाईँको साथी हुनेछ, किनकि उहाँ यो कलेजको ब्रान्ड एम्बेसडर हो। Number 2, Saint Xavier College Maitighar. दोस्रो स्थानमा रहेको छ सेन्ट जेभियर कलेज। यो कलेजमा पढ्न नचाहने सायदै थोरै होलान्। यो कलेजले शिक्षा र नैतिक मूल्य दुवैमा ध्यान दिन्छ र यस कलेजको पास रेट 91% को आसपासमा छ र यहाँको शिक्षण शैली नै निकै प्रभावशाली छ। अनि यो कलेज नेपालमा मात्र नभई वर्ल्डमा नै फेमस छ। नम्बर 1, प्रसादी एकाडेमी ललितपुर। र पहिलो नम्बरमा छ प्रसादी एकाडेमी। सन् 1994 मा स्थापना भएको यो कलेज ललितपुरको कुपन्डोलमा अवस्थित छ। यो कलेज नेपालको शैक्षिक क्षेत्रको सुपरस्टार हो। विक्रमसम्म 2080 सालको नेपाल सरकारबाट नेसनल एक्सिलेन्स एजुकेसन अवार्ड प्राप्त गर्न सफल भएको कलेज हो। 1200 विद्यार्थीहरू पढ्छन्। पास रेट यहाँको 94% छ, जुन नेपालका प्लस टू कलेजहरूमध्ये सबैभन्दा उच्च हो। यहाँको आधुनिक ल्याब, पुस्तकालय र अनुभवी शिक्षकहरूले विद्यार्थीलाई सधैँ अघि बढाउँछन्। थप कुरा, यहाँ हरेक वर्ष प्रसादी फेस्ट हुन्छ, जसले पढाइसँगै रमाइलो पनि दिन्छ। यो कलेजमा भर्ना हुन चाहने भने अलिकति प्रतिस्पर्धा हुनुपर्छ, किनभने यहाँ मेरिटको आधारमा मात्रै सिट पाइन्छ। र अब भन्नुहोस्, यी 10 कलेज मध्ये तपाईँलाई कुन कलेज चाहिँ मन पर्यो? कमेन्टमा लेख्नुहोला। र याद राख्नुहोस्, राम्रो कलेजले तपाईँको भविष्यको ढोका खोल्छ, तर सफलता तपाईँको मेहनतमा निर्भर गर्छ। तपाईँ सफल हुने नहुने भनेर कलेजले भन्दा तपाईँको मेहनत, लगनशील र अनुशासनमा डिपेन्ड हुन्छ। नेपालको टप कलेजमा पढेको मान्छे पनि नालायक भएका छन् भने एउटा साधारण गाउँको कलेजमा पढेको मान्छे पनि विश्वलाई चकित पार्ने थुप्रै उदाहरणहरू छन्। त्यसैले कलेज भन्दा पनि आफ्नो आत्मविश्वास र कर्ममा ध्यान दिनुहोस्। यो नेपालका टप 10 बेस्ट कलेजहरूको नाम। भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा अवश्य भेट्नेछौँ। हस्, धन्यवाद।